धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
दाइ, यता आउनु न, यता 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 दाइ। जति भन्नु हुँदैन कहिले पनि।
नेताजीहरू, हामी छोटकरीमा पत्रकार सम्मेलन गर्दैछौँ। साथै पूर्ण नेतागणहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सिडिओ साहब, यहाँलाई पनि आफ्नो ग्रहणका लागि निवेदन गर्दै, अभिनन्दन गर्दै अब सिधै पत्रकार साथीहरूलाई प्रश्न उत्तरमा जान।
ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ। यदि त्यहाँ लापरवाही छ भने चाहिँ सरकारले कडाइपूर्वक जानुपर्छ भन्ने कुरामा त्यहाँ हाम्रो कसैको पनि विमति छैन। अब म जसको घरमा बसेको छु त्यो घरको मान्छेले पनि गल्ती गर्यो भने कारवाही हुन्छ, गल्ती गरेका छैन भने चाहिँ प्रोत्साहित हुन्छ। बिल्कुल गरेका छैन है। तपाईँहरू फेरि यो भ्रममा, यहाँ त यो मिडियाको पनि एउटा समस्यै भएको छ वास्तवमा। कहिलेकाहीँ त यति उल्टो पाल्टो हुने गरेको छ। त्यही कारण मैले चाहिँ अस्ति भने तपाईँहरूले सायद सुन्नुभयो होला, मिडियाका लागि नै आफ्नो लागि कोड अफ कन्डक्ट बनाउनु पर्ने आवश्यकता भएको छ। अब पार्टीमा हुँदै नभएका मान्छेलाई फेरि पार्टीको हो भनेर नयाँ सङ्कल्पको लागि मात्रै भयो।
नेताजीहरू, हामी छोटकरीमा पत्रकार सम्मेलन गर्दैछौँ। साथै पूर्ण नेतागणहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सिडिओ साहब, यहाँलाई पनि आफ्नो ग्रहणका लागि निवेदन
नयाँ सङ्कल्पको लागि मात्रै भयो।
गर्दै, अभिनन्दन गर्दै अब सिधै पत्रकार साथीहरूलाई प्रश्न उत्तरमा जान।
राष्ट्रिय एकता कायम गर्ने र विकास र समृद्धिको लागि एउटा नयाँ सङ्कल्पको लागि मात्रै भयो। अहिले राजपा सरकारमा आइहाल्ने भन्ने त्यस्तो कुनै निर्णय त छैन, छलफल चलिराखेको छ। यदि उहाँहरू आउने हुनुभयो भने एडजस्ट गर्न सजिलै सकिन्छ। त्यसमा पनि नेपाली कङ्ग्रेस चाहिँ सरकारमा आउन पनि हुँदैन, ल्याउने योजना पनि छैन भनेर भनेको थिएँ। बाँकीलाई ल्यायो भने डेमोक्रेसी चल्छ। सहमति आवश्यक भएको ठाउँमा सहमति गरिएको छ। अब पार्टीमा हुँदै नभएका मान्छेलाई फेरि पार्टीको हो भनेर।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।